हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो ए नमस्कार साथीहरू, फाइनली Xiaomi कम्पनीले आफ्नो Redmi Note 7 र Redmi 7 लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। Redmi Note 7 को प्राइस र यसको चाहिँ कन्फिगरेसनको बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ, जुन चाहिँ एक घन्टा पहिला हामीले पब्लिस गरेका थियौँ। भनेपछि कृपया तपाईँले त्यो भिडियो हेर्नुहोला। यदि तपाईँ चाहिँ Redmi Note 7 चाहिँ हेर्दै हुनुहुन्छ भनेपछि यो चाहिँ Redmi 7 हो साथीहरू। Redmi Note 7 र Redmi 7 चाहिँ यो दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मोबाइलहरू हुन्। र साथीहरू, आज हामी Redmi 7 को बारेमा कुरा गर्न गइरहेका छौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, एक्चुअली चाहिँ Redmi Note 7 र Redmi 7 चाहिँ दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट मोबाइल हुन्। तपाईँहरूमध्ये धेरै जसो साथीहरूलाई चाहिँ थाहा नै होला, तर मैले चाहिँ 5-6वटा यस्तो म्यासेजहरू पाएको थिएँ कि उहाँले मलाई सोध्नुभएको थियो मेरो फेसबुक मेसेन्जरमा कि तपाईँले दुईवटा भिडियो बनाउनु भएको छ रेडमीको बारेमा र डिफ्रेन्ट डिफ्रेन्ट कन्फिगरेसन भन्नुभएको छ किन? र चाहिँ उहाँले चाहिँ यस्तो प्रश्न पनि सोध्नुभएको थियो कि चाहिँ Redmi Note 7 जुन छ त्यसको चाहिँ तपाईँले चाहिँ जुन 48 मेगा पिक्सलको भन्नुहुन्छ अनि अर्को चाहिँ Redmi 7 को तपाईँले चाहिँ 12 मेगा पिक्सल भन्नुहुन्छ। So what is the problem, या तपाईँले चाहिँ कस्तो खालको भिडियो बनाउनु भएको this and that भनेर। तर रियली I do respect साथीहरू, जसले पनि तपाईँहरूले चाहिँ मलाई म्यासेज गर्नुभयो, तपाईँले कमेन्ट गर्नु भएन, डाइरेक्ट मलाई म्यासेज गरेर चाहिँ तपाईँको आफ्नो जिज्ञासा दिनुभयो, that's a great. यदि तपाईँले तल चाहिँ म्यासेज गर्दा पनि हुन्थ्यो, तर तपाईँले चाहिँ एकदमै रेस्पेक्टफुल्ली चाहिँ मलाई म्यासेज गरिदिनु भयो कि तपाईँले यो मिस्टेक गर्नुभएको छ भनेर, that's a great. Actually साथीहरू, यो चाहिँ मिस्टेक होइन। रेडमी कम्पनीको दुईवटा चाहिँ मोबाइलहरू चाहिँ नेपालमा लन्च हुन गराएको छ। एउटा Redmi 7 भनेको चाहिँ छुट्टै एउटा मोबाइल हो र Redmi Note 7 भनेको चाहिँ एउटा छुट्टै अर्को एउटा मोबाइल हो। चाहिँ हामीले चाहिँ रेडमी कम्पनीबाट दुईवटा मोबाइल देख्नेछौँ। जस्तै स्यामसङ कम्पनीबाट पनि त हामीले स्यामसङ ग्यालेक्सी नोट र स्यामसङ ग्यालेक्सी एस भनेर दुईवटा डिफ्रेन्ट मोबाइल देख्छौँ भने चाहिँ रेडमी कम्पनीको पनि यो दुईवटा फरक फरक मोबाइलहरू हो। र साथीहरू, I really do respect you guys जसले मलाई चाहिँ म्यासेज गर्नुभयो, धेरै रियली धेरै धेरै धन्यवाद। तपाईँले गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो अरू कन्फ्युजन भएको साथीहरूले पनि यो भिडियो हेर्न पाउनुभयो भने चाहिँ यो भिडियोले उहाँलाई क्लियर गर्नेछ। र साथीहरू, अब हामीले कुरा गरौँ Redmi 7 को बारेमा। Redmi 7 पनि नेपालमा लन्च भइसकेको छ। यसको प्राइस र यो कुन कुन मोबाइलहरू नेपालमा लन्च भएको छ भन्ने बारेमा कुरा गर्नेछौँ। Redmi Note 7 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.26 इन्चको IPS plus HD display with the Gorilla Glass 5 को प्रोटेक्सन यसमा पनि रहेको छ। भनेपछि यसमा पनि हामीले नोच डिस्प्ले देख्न सक्नेछौँ, जुनलाई चाहिँ रेडमी कम्पनीले भनौँ र Xiaomi कम्पनीले रेडमी सब ब्रान्डले चाहिँ डट ड्रप नोच भनेर नाम दिएको छ। सो हामीले यसमा चाहिँ डट ड्रप नोच देख्न सक्नेछौँ। Snapdragon 632 को साथमा हामीले चाहिँ नेपालमा यो चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। एउटा चाहिँ 2 GB RAM र 32 GB रोमको साथमा भनेपछि अर्को चाहिँ 3 GB RAM र 32 GB रोमको साथमा भनेपछि ऱ्याममा चाहिँ हल्का यसको डिफ्रेन्स छ। एउटा चाहिँ 2 GB को ऱ्याम छ भने चाहिँ अर्को चाहिँ 3 GB को ऱ्यामको मोबाइल चाहिँ हामीले नेपालमा देख्न सक्नेछौँ। यदि हामीले यसमा क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने यसमा पनि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नुहुन्छ, जुन चाहिँ 12 मेगा पिक्सल प्लस 2 मेगा पिक्सलको चाहिँ यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ भने चाहिँ हामीले यसमा सेल्फी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ र पछाडि यसमा चाहिँ हामीले चाहिँ LED flash light पनि देख्न सक्नेछौँ। 4000 mAh ब्याट्रीको साथमा हामीले चाहिँ 10 वाटको चार्जरलाई देख्न सक्नेछौँ। यो चाहिँ नर्मल रेगुलर चार्जर हो र यसमा चाहिँ हामीले चाहिँ माइक्रो USB टाइपको चाहिँ पोर्ट देख्न सक्नेछौँ, जुन चाहिँ सी पोर्ट नभइकन हामीले चाहिँ रेगुलर पोर्टलाई यसमा देख्न सक्नेछौँ, जुन चाहिँ अहिलेको चाहिँ 2019 मा हल्का पुरानो भएको छ। Redmi 7 मा पनि सम्पूर्ण सेन्सरहरू रहेका छन्, जुन चाहिँ फिङ्गरप्रिन्ट भयो, AI टेक्नोलोजीहरू भयो, सम्पूर्ण सेन्सरहरू हामीले यो मोबाइलमा पनि देख्न सक्नेछौँ, जुन चाहिँ Redmi Note 7 मा पनि हामीले देखिरहेका छौँ। अपरेटिङ सिस्टमको हामीले कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9.0 पाईलाई देख्न सक्नेछौँ। टपमा चाहिँ MIUI 9 नै रहेको छ। र साथीहरू, अब हामीले चाहिँ यसको प्राइसको कुरा गरौँ। ओभरअल यो मोबाइल चाहिँ एकदमै राम्रो छ, लुक वाइज डिजाइन वाइज एकदमै राम्रो मोबाइल छ। अब हामीले यसको प्राइसको कुरा गरौँ। प्रिभियस भिडियोमा मैले भनेको थिएँ कि यदि यो मोबाइल चाहिँ यो मूल्यमा आएको भए राम्रो हुन्थ्यो, यो मूल्यभन्दा तल आएको भए राम्रो हुन्थ्यो भने चाहिँ सेम त्यस्तै मूल्यमा चाहिँ यो मोबाइललाई हामीले नेपाली मार्केटमा पर्चेस गर्न सक्नेछौँ। यदि साथीहरू हामीले चाहिँ 2 GB RAM र 32 GB ROM भएको मोबाइलको चाहिँ प्राइसको कुरा गर्ने हो भने नेपालमा तपाईँले सजिलो तरिकाले 14,999मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। भनेपछि यसै गरी यदि तपाईँले चाहिँ 3 GB RAM र 32 GB ROM भएको मोबाइललाई चाहिँ नेपालमा पर्चेस गर्नुभयो भने यसको मूल्य रहनेछ 16,999। र साथीहरू, यसको मूल्य चाहिँ एकदमै राम्रो जुन चाहिँ तपाईँले चाहिँ 15,000मा 2 GB RAM र 32 GB को पाउनुहुन्छ भने चाहिँ यसै गरी चाहिँ 17,000मा तपाईँले 3 GB र 32 GB ROM भएको मोबाइललाई चाहिँ सजिलो तरिकाले नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। Redmi 7 र Redmi Note 7लाई तपाईँले सजिलो तरिकाले मीको अनलाइन स्टोर, मीको अफलाइन स्टोर र दराजमा तपाईँले सजिलो तरिकाले यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँले यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, साथीभाइसँग तपाईँले सेयर गर्न सक्नुहुनेछ। र टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा अपडेट हुनको लागि टेक्निकल युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मलाई bye bye, take care, have a great and fun time.